घुमिरहेछन्, धम्क्याइरहेछन्, अझै पनि के गरिस् थापा काजी हो भनिरहेछन्।
ती भान्जाका ठुलो बुवा र बुवालाई चाहिँ किन प्रहरीले चाहिँ समातेर केही गर्न सकेको छैन?
त्यो त एकदम हजुरहरूले त हेर्नु भएको छ कि छैन, एकदम निर्वस्त्र रूपको शरीरमा कुनै पनि वस्त्र बिनाको भिडियो त अब कस्तो हुन्छ भनेर।
अब भिनाजुले त्यस्तो हरकत गरे पनि आखिर हिजो त्यही दिदी दिएर दिएको भिनाजु हो होइन, किन यस्तो हरकत गर्दा, किन बुद्धि बिग्रियो त भनेर हामीले चाहिँ एकचोटि त्यो बाध्य भएर सोच्न पनि पर्यो। र
थापा उहाँलाई नि पठाउनु भएको रहेछ, उहाँको दाइ पनि साइबर क्राइममा त्यही केस गरिरहनु भएको रहेछ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। फिल्मी कुरा टिभी हेर्ने सम्पूर्ण दर्शकमा स्वागत गर्छु म श्रीराम हरि शिवभक्ति। काठमाडौँदेखि सिन्धुलीसम्मको यात्रा, अहिले म सिन्धुली माडीमा रहेको छु। माइजु–भान्जा काण्ड अहिले यो जुन विषय धेरैको जनचासोको विषय बनिरहँदाखेरि कल्पनाजीले आफू पीडित भएको कुरा बताउनु भएको थियो र फिल्मै आएर उहाँहरू बीच के भइरहेको छ पछिल्लो घटना स्थितिबारे पनि बुझ्दैछु। धेरै व्यक्तिसँग जोडिँदै गर्दाखेरि जिल्ला समन्वय समिति सदस्य गङ्गा कार्कीसँग पनि कुरा गर्ने मौका मिलेको थियो। उहाँसँग पनि घटनाबारे मैले विस्तृत बुझेँ। त्यसै गरी कमलामाई नगरपालिकाको उपप्रमुख मन्जु देवकोटा, जसले अश्लील भिडियो कल्पनाजीलाई जुन पठाउनु भएको थियो त्यो पनि उहाँले निहालिसक्नु भएको छ र उहाँबाट पनि केही कुरा बुझ्ने मौका मिलेको थियो। साथमा जिल्ला प्रहरी प्रमुख चक्रबहादुर सिंह, उहाँसँग पनि कुराकानी गर्ने मौका मिलेको थियो। उहाँले पनि अहिले ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता भएको, केस दर्ता भएको भनिसक्नु भएको छ र यसै सन्दर्भमा अहिले कृष्णहरि खड्का र कल्पना बस्नेतसँग कुराकानी गर्दैछु। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद। यो फिल्म
धन्यवाद।
कल्पनाजी, अलि निराश हो तपाईँ?
अब यी अहिले यस्तो भइरहेछ, अब पत्रकार मिडियाकर्मीहरूमा पनि इन्टरभ्यू दिँदा दिँदा पनि अब कन्क्लुजन ननिक्लियो, कता इन्टरभ्यू मात्र दिने हाम्रो इच्छा होइन। बाहिर पर्दामा कुरा त शान्ति सुरक्षाको लागि ल्याएको हो, कुनै उहाँहरूको इज्जत प्रतिष्ठामा खोज आँच पुर्याउन होइन। अब जब मार्ने नै बाटो हिँड्न नै नसक्ने, अब हिँड्न बा सुत्न बस्न घर बस्न नि डर लागेर हामी देखिहाल्नु भयो काका बुवाहरूको घरमा बसेका छौँ, हामी सुरक्षित छैनौँ। अब शान्ति सुरक्षाको लागि बाहिर मिडियामा आउँदाखेरि चाहिँ कतै सरकार समक्ष दबाब पुगेर हामीलाई शान्ति सुरक्षाको महसुस हुन्छ कि भन्ने आशा थियो। अहिले त्यो पनि निराशामा बदलेको जस्तो महसुस मैले गरिरहेको छु, किनकि कन्क्लुजन एउटा निष्कर्षको पाटोतिर गइरहेको छैन यो केस। एउटा मिडियाकर्मीहरूले पनि अझ भन्नुपर्दा त अझ केही पत्रकारकर्मीहरूले त घर घरमै आएर, काठमाडौँदेखि घर घरमै आएर दुःख दिने, जस्तो गुड टिभी, अब शीतल टिभी, अनि त्यसपछि अर्को पिएनपीहरू हिजो आउनुभएको थियो। कस्तो भने हामी पीडित हो, कुनै पनि युट्युब च्यानल, कुनै पनि पत्रकार मित्रहरू उहाँहरूले आफ्नो भ्युवर्स बढाउन वा केही गर्नको लागि पनि यत्रो कुरा उहाँहरूको फाइदाको लागि हाम्रो ठुलो क्षति र हाम्रो उहाँहरूको सानो फाइदाको लागि हाम्रो चाहिँ भविष्य र जिन्दगीको इज्जत, भविष्यको एउटा अंश हक र हामी चाहिँ असुरक्षित अझ बढी हुने विकृति ल्याइरहेको मैले महसुस गरिरहेको छु। र त्यो गुड टिभीका विरुद्ध चाहिँ अब मैले मुद्दै दिनुपर्ने अवस्था आएको छ, किनकि सत्य तथ्य खोज्नेले दुवै पक्षलाई ल्याएर चाहिँ यथार्थ बुझेर निष्कर्षको पाटोमा जाने हो। दिनदिनै बिहान घरमै काठमाडौँदेखि आएर सुतेकै ठाउँमा आफ्नो आँगनमा अनुमति बिना आएर यसरी निगरानी गरेर जबरजस्ती गर्दाखेरि त्यो हामीलाई अझ पनि पीडा थपिदिनु भएको छ।
कृष्णहरिजी, तपाईँ पनि अलिकति निराशाजनक अवस्थामा हो अहिले?
अब निराशै भन्नु पर्यो। हामीले अब आफ्नो न्यायको निम्ति अब लडिरहेका छौँ, तर लड्दै पनि अब हामीले जुन चाहेको अथवा जुन शान्ति सुरक्षाको अनुभूति हामीले अहिले पनि गर्न पाएका छैनौँ होइन। अब त्यसको लागि अब निराश नै छौँ। अन्याय त अन्यायमा परेका छौँ र त्यसमाथि पनि अब जुन हामीलाई चाहिने एउटा भनौँ न डर त्रासको जुन वातावरणबाट हामी मुक्त हुन खोज्छौँ त्यो वातावरण चाहिँ अहिलेसम्म पनि हामीले पाएका छैनौँ।
त्यसो त मानिस आशावादी हुनुपर्छ। मैले जिल्ला प्रहरी प्रमुख एसपी चक्र सिंहसँग कुरा गर्दै गर्दाखेरि उहाँले ज्यान मार्ने उद्योग अन्तर्गत तपाईँको केस दर्ता भएको र अब तपाईँलाई जसले हातपात गर्नुभयो उहाँको चाहिँ खोजी कार्य भइरहेको टेलिफोन संवादमा बताउनु भएको थियो। र पहिला तपाईँले भन्दै हुनुहुन्थ्यो केस दर्ता लिनै मानेन भनेर, तर पछि केस दर्ता पनि भएछ।
यस्तो मैले पहिले भनेको थिएँ, पहिला अस्वीकार गरियो, त्यसपछि जुन घटना घटेकै दिन म रगतको धारा बगाउँदै अस्पतालभन्दा हस्पिटलभन्दा पनि म उहाँ पुलिस जिप काममा गएको थिएँ।
के भएको थियो खास?
त्यति बेला केस लिन अस्वीकार भयो। अब एउटा घटना जो एउटा महिला आफ्नो श्रीमानले श्रीमती कुट्ने अधिकार छैन, एउटा भान्जाले अश्लील म्यासेज अश्लील तोकहरू पठाएर एउटा भनौँ न शारीरिक सम्बन्ध राख्ने कुरादेखि लिएर रेप गरेर मारिदिन्छु भन्ने जस्ता धाकधम्कीको साथसाथै जेल जान्छु तर मार्न चाहिँ मार्छु भन्दै अनि त्यसरी घर बाटोमा सार्वजनिक स्थलमा कुटपिट गरेर रगताम्य बनाउँदाखेरि यसै त म एक महिला हुँ, शारीरिक हामी महिलाहरू केही शारीरिक अस्वस्थता पुरुषभन्दा अलि हाम्रो शारीरिक कमजोर हुन्छ, हामी के नै सक्छौँ र एउटा 24 वर्षको लक्का जवान भान्जाले कुट्दा मैले के नै प्रतिकार गर्न सकेर होइन, एउटा लेडिज हुँ, तीमाथि पीडाले निर्बल जस्तो एकदम भइरहेको छु, शारीरिक अस्वस्थता छ। अनि त्यसपछि त्यति बेला दर्ता भएन, जब रगतको धारा घटना त्यो टाउको फुटेको देखिहाल्नु भएको थियो, त्यसो गर्दा पनि पुलिसले अस्वीकार गर्ने र जो अपराधीलाई समात्न नचाहेको कुरा। अनि म रगतको धारासहित 3 दिन मैले त्यति बेला पनि पूर्व सूचना गरेको थिएँ, पहिला अस्वीकार गरियो, तर म प्रेस मिट गर्नु जुन हाम्रो रिपोर्टर्स क्लबमा प्रेस मिट गर्नुभन्दा अगाडि नै मैले 3 दिन धरना बसेर बिहान 10 बजे गएर 5 बजीसम्म बसेर दर्ता हुँदैन भने दरपिट गरिदिनुहोस्, दर्ता नभए पनि दरपिट यो कारणले भनेर लेखिदिनुहोस्, अन्यथा म अति नै अन्यायमा परेँ भनेर मैले 3 दिन धरना बसेर त्यति बेलै ज्यान मार्ने उद्योगको कसुर सम्बन्धी मुद्दा दर्ता गरेर दर्ता नम्बर लिएर गएर मैले प्रेस मिट गराएको हुँ। र अर्को कुरा के भन्न चाहन्छु भने एउटा जो पत्रकार मित्रहरूले पनि बुझ्नु नै पर्ने कुरो हो, हाम्रो पुलिस अनुसन्धान भनेको एसियाको टप एउटा अनुसन्धान इन्भेस्टिगेसनको पार्टमा धेरै अगाडि छ। एउटा क्राइमलाई इन्भेस्टिगेसन जिरो लेभलबाट गरेर क्रिमिनल वा कुनै पनि घटनाको सत्य तथ्य खोज्नलाई म आफै त सक्छु जस्तो लाग्छ। एउटा जिरो लेभलबाट इन्भेस्टिगेसन गरेर भनेदेखि उहाँहरूसँग त त्यो ट्रेनिङ छ, घरबाट 5-10 मिनटको बाटो, उहाँको आमाले मसँग छोरा छ भनेको रेकर्डहरू छ, उहाँको हजुरबा उहाँहरूले बाटो खुल्ला, बुवाहरूले नि बाटो रोकेको छ, उहाँहरूलाई ल्याएर पुलिस प्रशासनले कारबाही गर्न किन चाहँदैन? यदि उहाँहरूलाई दबाब छ भने पनि पत्रकार मित्रहरूसँग भनेर हामीलाई यसरी दबाब छ भनेर खुल्नु पर्यो, नत्र त एउटा लरु पनि भाँच्यो सर्प पनि नभाँच्यो सर्प पनि नमरोस् भन्ने टाइपको अपराधीलाई खोज्दैछौँ रे। आज त लगभग 1 महिना बित्न लागिसक्यो, यहाँबाट 5 मिनटको बाटो छ, अपराधी एरियामै घुमिरहेछन्, धम्क्याइरहेछन्, अझै पनि के गरिस् थापा काजी हो भनिरहेछन्। त्यस्तो गर्दा प्रहरीले एकदमै देखिरहेछौँ।
तपाईँले वरिपरि देख्नु भएको छ त? तपाईँले जुन भन्नु
अहिले 3-4 दिनदेखि चाहिँ काठमाडौँमा हुनुहुन्छ, त्यो पनि फुपूको घरमा, उहाँको फुपूको घरमा। अस्ति उहाँको आफ्नै नयाँ बस्तीमा घर थियो, हामी बुढाबुढी नै बाहिरबाट निहाल्न गयौँ, किनकि हामीलाई पनि त्यहाँ केही व्यक्तिहरूले चिन्नुहुन्छ। हामीले बुझ्दाखेरि अस्ति 3 दिन अगाडि थियो, फेरि सिन्धुली गएको छ अनि फुपूको घरमा बसिरहेछन् अहिले चाहिँ भनेर आमा बुवाहरू सबै लुकाउने काम गरिरहेछन्। फेसबुक खुल्लै छ, हिजो इन्टरभ्यू दिने बहिनीले भनिहाल्नुभयो फेसबुकमा हामीसँग कुरा गरिरहेछ, एक्टिभ गरिरहेछ भनेर। अर्को कुरा फोन लागिरहेछ, आमा बुवा निगरानीमा। प्रहरीले चाह्यो भने नसमात्ने होइन कि हामीलाई चाहिँ प्रहरीकै मिलेमतोमा, म एकदम प्रमाणको साथ भन्छु, प्रहरीको मिलेमतोमा पैसा र पावरको पहुँचमा हामी दुईजना छौँ, एउटा खोट लाउने, चरित्रमाथि खोट लाउने अनि दबाउने अनि अन्याय गर्ने र शोषण गरेर यत्तिकै हालटाल गरेर सम्पूर्ण अरबौँको सम्पत्ति हडेप्ने उहाँहरूले चाहिँ हामीलाई सानो बुढाबुढी बेसहारा सहाराबिन, हामी एक त बाउ नभएका टुहुरा, आमाले पनि यस्तो गरेपछि हामी बेसहारा सहाराबिन भएको कारणले उहाँहरूले हामीलाई अन्याय गर्न नियतपूर्वक अन्याय गरिरहनु भएको हो। पुलिसले
त्यसो त अब यो केस अनुसन्धानमा भएको हिसाबले पनि आरोप प्रत्यारोप तपाईँले पनि प्रहरी प्रशासनलाई आरोप लाउने भन्दा पनि खालि रिजल्टको पर्खाइ, त्यो वेट
रिजल्ट मैले आरोप कसैलाई लाउनु छैन।
हामीलाई चाहिएको रिजल्ट नै हो।
होइन त्यो।
अब जस्तो ल भान्जा फरार छन्, अब उसलाई प्रहरीले खोज्दैछ, तर हिजो हामी प्रहरी चौकीबाट आउँदाखेरि जुन बाटोमा त्यसरी गाडी रोकेर हामीले भिडियो खिचेर प्रमाणसहित प्रहरीलाई दिँदा पनि ती व्यक्तिहरूलाई, ती भान्जाका ठुलो बुवा र बुवालाई चाहिँ किन प्रहरीले चाहिँ समातेर केही गर्न सकेको छैन? हामीले त भिडियो प्रमाणसहित लगेको छौँ नि, होइन? प्रमाण दिँदाखेरि पनि प्रहरीले चाहिँ किन त्यो कारबाही गर्न सकेको छैन? यहाँ पनि त प्रश्न उठ्छ नि प्रहरीमा, होइन? अब भान्जा त फरार छन्, अब उसलाई भेट्दैछन् अथवा प्रहरीले खोज्न नचाहेको अथवा खोज्दा खोज्दै पनि अब लुकाई प्रहरी नै आफै सम्मिलित भएर अब उनीहरू नै पट्टि लागेर भनौँ अथवा एउटा लुकाउने प्रयास गरिरहेछन्, यो घटनालाई दबाउने प्रयास गरिरहेछन्। तर प्रमाण हुँदाहुँदै पनि त्यस्ता व्यक्तिहरू यहीँ घुमेर हिँडिरहेछन्, प्रहरी चौकी धाइरहेछन् उनीहरू पनि, तर उनीहरूलाई चाहिँ किन समातेर केही नसिहत अथवा कारबाही किन गर्दैन त प्रहरीले भन्ने हाम्रो यहाँ पनि प्रश्न छ यो।
कृष्णजी, अब समग्रमा आमा भन्ने शब्द आफैमा धरती माता भनिन्छ, जन्म दिने आमालाई हामीले त्यति धेरै एउटा स्थान दिएका हुन्छौँ। तपाईँको केसमा चाहिँ छोरालाई नै सुकुम्बासी बनाउने यो प्रयास भयो भनेर अङ्कलहरूले भनेको सुन्दाखेरि चाहिँ यो केस चाहिँ खालि आमाबाट समाधान हुने मात्रै म देख्छु। तपाईँहरूले प्रहरी प्रशासनमा अहिले पछिल्लो घटनालाई लिएर अनुसन्धान गरे पनि तपाईँले चाहिँ आमालाई आफ्नो घरमा बोलाएर आमालाई अगाडि राखेर यो गर्न सक्ने अवस्था छ कि छैन?
होइन, आमाबाट समाधान हुन्थ्यो, तर कसरी हुन्थ्यो यदि आमाको हातमा चाहिँ सबै थोक भएको भए। तर आमाको हातमा अहिले केही पनि छैन, जति पनि श्री सम्पत्ति छ, पैतृक सम्पत्ति छ, त्यो चाहिँ सबै दिदीको नाममा बकसपत्र गरेर दिइसक्नुभयो, हालैको बकसपत्र गरेर। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि आमाको एउटा हदम्याद, कानुनमा एउटा हदम्याद हुन्छ, जुन आमाले पाउने अथवा लड्न पाउने हदम्याद थियो त्यो आमाको गइसक्यो। अब आमासँग कुनै पनि छैन। हो, एउटा व्यवहारिक पाटोले आमालाई हामीले आफ्नै अब हामी बसेको ठाउँमा हामीले जे जस्तो खान्छौँ त्यो अनुसार हामीले ल्याउन सक्छौँ, त्यो आमा आउनु पनि हुन्छ यदि हामीले चाह्यौँ भने। तर आमा चाहिँ के हुन्छ त दिदीको लैलैमा लागेर चाहिँ हामीबाट पनि टाढा हुनुहुन्छ। र अर्को कुरा चाहिँ आमाले चाहेर होइन कि यो जुन सम्पत्ति खाने दिदी हुनुहुन्छ उहाँको हातमा सबै थोक छ, यदि उहाँ दिदीले चाहनुभयो भने चाहिँ हुन सक्छ, तर आमाको हातमा चाहिँ आमाले चाहेर अथवा आमाको खुसीले चाहिँ अहिले यो व्यवहार चाहिँ मिल्दैन जस्तो लाग्छ। किनभने यो पटक पटक सल्लाह अथवा हाम्रो यहीँ घर सल्लाह पनि भएको, काका बुवा हाम्रो गार्जेनहरू बसेर सल्लाह भएर, तर आमाले चाहिँ उहाँसँग भन्नुहुन्छ हुन्छ म गर्छु भन्नुहुन्छ, तर दिदीहरूले जब अब सम्पत्ति त उनीहरूको हातमा छ नि त, अब उनीहरूले म दिन्न भनेपछि त आमाको नि केही लाग्दैन होइन। अनि दिदीहरूले दिन्न भनेपछि अब आमा पनि अब दिदीहरूकै पछि लागेर उहाँ उनीहरूकै बोली बोल्न थाल्नुहुन्छ।
अहिले दिदीहरूसँग तपाईँले फोन संवाद गरेर अब हामी मेलमिलापमा जाउँ, यसले उग्र रूप लियो, यसरी भएन, यो घराइसी झगडाले एउटा समाजमा पनि विकृति फैलाउन थालिसक्यो भनेर तपाईँले एउटा सोल्युसनको बाटो खोज्दा के होला? त्यो सकिन्छ गर्नलाई?
त्यसमा होइन, त्यसमा मैले अस्ति भर्खरै अब यो केस चल्दा चल्दै मैले जेठी दिदी अब गीतालाई मैले फोन गरेको थिएँ, अब के गर्ने त भान्जा, अब यसरी अगाडि ल्याएर अब माफसाफ मागेर सबै समाधान गर्ने हो कि अगाडि केस अगाडि बढ्ने हो त के गर्ने हो, तिमीहरूको के छ भन्दाखेरि त्यहाँ गर्न भान्जालाई के गर्न त सिन्धुली बस्न मन छ कि छैन भनेर दिदीले यसरी मलाई थर्काउनु भएर फोन राखिदिनु भयो। सल्लाह नगरेको होइन, योभन्दा अगाडि पनि अब प्रायः त दिदीहरूको फोनै अब ब्लक छ, मेरो नम्बरै ब्लक छ, र जसको नम्बर लाग्छ उहाँहरूलाई मैले फोन गर्दाखेरि अब त्यस्तो भन्नुहुन्छ। अब नगरेको होइन, गरेको हो, तर गर्दाखेरि पनि अब उनीहरू चाहिँ आफ्नो अब पावरमा भनौँ अथवा एउटा अहङ्कारमा चलिरहनु भएको छ। त्यो अहङ्कारले चाहिँ अब भोलि कसलाई हानि पुर्याउने हो है, त्यो अब पछि नै थाहा होला त्यो।
कल्पनाजी, तपाईँलाई जुन म्यासेज प्राप्त भयो अश्लील भनेको त्यो कस्तो प्रकारको थियो? भिडियो चाहिँ के हो खास?
भान थियो भिनाजुबाट चाहिँ अब म्यासेज भाइबरदेखि मेसेन्जरदेखि, मेसेन्जर र भाइबरबाट म्यासेजै आउँछ भिनाजुको चाहिँ।
भिनाजुले तपाईँलाई नै पठाउनु भयो?
हजुर, त्यो चाहिँ अब त्यो त एकदम हजुरहरूले त हेर्नु भएको छ कि छैन, एकदम निर्वस्त्र रूपको, शरीरमा कुनै पनि वस्त्र बिनाको भिडियो त अब कस्तो हुन्छ भनेर हामीले एउटा कल्पना पनि गर्न सक्दैनौँ।
कस्तो प्रकारको भिडियो हो त्यो?
त्यस्तो खालको जो देख्दाखेरि मलाई फर्स्ट टाइम 104सम्म ज्वरो आयो, सक भएँ म, किनकि त्यस्तो आफ्नो त्यो एकदमै।
तपाईँलाई नै पठाएको हो त्यो?
अनि त्यसपछि त्यो आजभन्दा 6-7-8 महिना दसैँको बेलातिर हो।
त्यो कहिले पठाउनु भएको थियो? यत्रो महिनासम्म तपाईँले किन त्यो साइबर क्राइमका लागि तपाईँले पहल कदमी गर्नु भएन?
यस्तो भयो हेर्नुहोस्, अब म एउटा काम गरिरहेको हुन्छु, पीडा छ, अन्यायमा परिरहेछ। अब उहाँहरूले त त्यस्तै हो भने त मलाई यस्ती हो उस्ती हो, चरित्रमाथि खोट के के, अब नियत यस्तो उस्तो, दुनियाँको श्रीमती भनेर भनिरहनु भएको छ, धेरै वर्षदेखि भनिरहनु भएको छ। जबकि हाम्रो विवाह भएकै 7 वर्ष भइसक्यो। 7 वर्ष अगाडि म 18 वर्षको मात्र थिएँ। 18 वर्षको उमेरमा मेरो कतिवटासँग विवाह हुन्छ र एउटा कुरा म बोल्न चाहिँ अलिकति व्यवहारिक मेरो माइतीमा निडाटीलाई उहाँहरूको त्यो शत्रु लागेर मारेको कारण दुईवटा सानो भाइलाई हुर्काउनु पर्ने, मम्मीलाई एउटा जिम्मेवारी वहन गर्नुपर्नेले मैले व्यवहारको पाटोबाट निहाल्दै जाँदा र व्यवहार सम्हाल्दै जाँदाखेरि अलिकति बोल्ने, व्यवहारलाई समायोजन गर्ने, व्यवहारलाई व्यवस्थापन गर्ने खुबी मैले आफैले आफैलाई प्रकट गर्नुपर्ने कारणले अलिकति बोल्ने र व्यवहारमा परिपक्वता ममा आएको कारणले म अलिकति व्यवहारलाई परिपक्वता हिसाबले बुझ्न र अलिकति केही शिक्षा पनि छ, पढेको पनि कारणले र व्यवहार दुःख भोगेको कारणले म अलिकति स्ट्रङ बोल्छु, अलिकति व्यवहारिक एउटा अडान राख्छु। त्यो कारणले उहाँहरूले मलाई मेरो चरित्रमाथि खोट लगाइरहनु भएको छ विगतदेखि नै, धेरै वर्षदेखि नै।
तपाईँले त्यो भिडियो पठाउन साथ भोलिपल्टै केही न केही कानुनी पहल कदमी गर्न सक्नुहुन्थ्यो नि।
मैले किन गरिनँ भनेदेखि म कतिवटा चाहिँ विषयमा मुद्दा लडौँ होइन, जस्तो भिनाजुले मलाई चरित्रमाथि हत्या, दिदीले माथि चरित्र हत्या, म अदालत दुर्गाबहादुर थापा।
जो भिडियो पठाउने व्यक्तिको नाम चाहिँ के हो?
मैले अनि जस्तो कानुनमा भन्नुहुन्छ हजुरहरूले, कानुनमा यति गाह्रो छ, पैसा खर्च हुन्छ, आफ्नो अफिसको काम छोडेर धाउनु पर्यो मुद्दा दर्ता गरेपछि होइन। तीमाथि उहाँहरूले त्यो व्यवहार जति कानुन लाए पनि आफ्नो औकात आफ्नो व्यवहार कहिले छोड्नु हुँदैन। मैले कति सुझाव यस्तो नगर्नु भन्दा पनि उहाँहरूले त्यो व्यवहार छोड्नु हुन भनेदेखि कुकुरको खुट्टा टोक्यो भने त कुकुरले कुकुरकै खुट्टा आफूले टोक्न जाने कुरा भएन। कामै छोडेर सधैँ मुद्दामाथि मुद्दै लडेर खर्च समयको बर्बाद गर्न म चाहन्न थिएँ। म लड्छु, अंश लिन्छु, उहाँहरूबाट टाढा हुन्छु। मैले त खोजेको होइन अंश त, त म नभए पनि मेरो ठाउँमा अरू कोही बुहारी आए पनि उहाँको मेरो श्रीमानको हकको कुरा हो नि त।
ओके, कृष्णहरिजी, श्रीमतीलाई पठाएको अश्लील भिडियोको विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ?
होइन, मलाई थाहा थियो, अब पहिला नै थाहा थियो यसरी पठाउनु भएको थियो छ भिनाजुले यसरी भन्नाले।
त्यो पठाउन साथ तपाईँको तत्काल रियाक्सन प्रतिक्रिया केही भएन उहाँलाई?
होइन, यसो सुरुमा चाहिँ के भयो भने अब यस्तो भिडियो आइसक्यो किन हामी एउटा अलिकति भनौँ न एउटा इज्जत जस्तो हामी अलिकति प्रेस्टिज भनेको कुरा हामीलाई अलिकति धेरै नै मान्य हुन्छ होइन। अब भिनाजुले त्यस्तो हरकत गरे पनि आखिर हिजो त्यही दिदी दिएर दिएको भिनाजु हो होइन, किन यस्तो हरकत गर्दा, किन बुद्धि बिग्रियो त भनेर हामीले चाहिँ एकचोटि त्यो बाध्य भएर सोच्न पनि पर्यो। र एउटा कुरा ठिक छ, भोलि यो भिडियोको कारणले गर्दाखेरि ल हामीलाई त पठाए पठाए, यदि बाहिर कसैको हातमा लाग्यो भने यो भिडियोले भिनाजुको नाम सँगसँगै कसको दिदी जोडिएको हो, कसको घर परिवारको हो भनेर नाम त मेरो पनि जोडिन्छ नि हो। हामीले त्यो इज्जतको कारणले गर्दा हामी केही समय चाहिँ हामी चुपै बस्यौँ, तर भिनाजुहरूको अब बारम्बार अथवा भान्जाको त्यो बारम्बारको हरकतले गर्दाखेरि चाहिँ अब हामीलाई कुट्ने पिट्ने, यस्ता अनेकै धम्की धाक धम्की दिने, मेरो श्रीमतीलाई अनेकै तँलाई मार्छु बलात्कार गर्छु भनेर मेसेज पठाउने, त्यस्तो गरेपछि चाहिँ हामी अलिकति धेरै नै भनौँ न, अलिकति होइन धेरै नै असुरक्षित जस्तो भयौँ। र हामीले पछि आएर चाहिँ हामीले त्यो केसलाई पनि दर्ता गऱ्यौँ, त्यो जुन साइबर क्राइमपट्टिबाट पनि अहिले त प्रक्रियामै अब छ।
कल्पनाजी, साइबर क्राइममा दर्ता भइसकेपछि के भइरहेछ, तपाईँहरूलाई के भन्नुभएको छ उता?
यस्तो भन्नुभयो, पहिला म त्यो साइबर क्राइममा जाँदाखेरि झन् चोटपटक थियो, घाउसहित अब अलिकति अशक्त थिएँ, टाउको चोट ब्रेनमा, टाउकोमा नि पछिल्लो रिपोर्टमा ब्लड जमेको छ टाउकोमा पनि भन्ने रिपोर्ट आएको छ सिटी स्क्यान गरेपछि। अनि तपाईँ शारीरिक अस्वस्थता हुनुहुन्छ, केस इन्भेस्टिगेसन गर्दै गर्छ, हामीले यो कसको फेसबुक कसरी पठायो, कुन डेटमा पठायो, सबै कुरा इन्भेस्टिगेसन गर्दै गर्छौँ, तपाईँ अलिकति रेस्ट गरेर पहिला आफ्नो हेल्थको केयर गरेर आउनुहोस्, कारवाही हुने भइहाल्छ। अनि भान्जाको पनि 5-6वटा फेसबुक फेक आइडी भएको कुरा चाहिँ त्यहाँ जानकारी गराइएको थियो। त्यहाँबाट अब इमिडिएटली हेर्दाखेरि 2 दिनपछि मलाई त्यो भान्जा अनिस थापाको पनि 6वटा फेसबुक, एउटा ओरिजिनलबाट पठाएको त छँदैछ र बाँकी 5वटा अरू पनि रहेछ। अनि त्यसको सँगसँगै एकजना सरला थापा भन्नेलाई पनि भिनाजुले पठाउनु भएको रहेछ। उहाँको दाई पनि त्यही केसमा भेट भएको थियो, सरला थापालाई पनि त्यो भिडियो पठाउनु भएको रहेछ। अनि उहाँको दाईले पनि लो यसलाई छोड्नु हुँदैन, मेरो बहिनीलाई नि पठाएको छ, मेसेज पनि देखाउनु भएको थियो उहाँले, हामीलाई त भिडियो मात्र पठाउनु भयो।
सरला थापा भन्ने चाहिँ को हुनुहुन्छ?
खोइ काठमाडौँको एकजनाको केटी हुनुहुँदो रहेछ 12मा पढ्ने, अनि दुर्गाबहादुर थापा उहाँलाई नि पठाउनु भएको रहेछ।
जस त्यो भिडियो पठाउने दुर्गाबहादुर थापा हो।
उहाँको दाई पनि साइबर क्राइममा त्यही केस गरिरहनु भएको रहेछ। हामीसँग कन्ट्याक्टमै जब कुरा भएपछि हामीले पहिला घर देखाइदिनु यो केटाको भनेर मलाई भन्दा पहिला त्यो सरला थापालाई पनि पठाउनु भएको रहेछ। त्यसपछि त्यही भिडियो मलाई पनि, अनि त्यो भएपछि उहाँको पनि जम्का भेट भयो। अनि त्यसरी केस उहाँको चलिरहेछ। घर देखाइदिनु, हामी चाहिँ घरमै गएर पक्र्छौँ भन्दै थियो, हामीले घर देखेको छैन भन्यौँ, किनभने उहाँहरूले गरेको कर्मको फल मबाट नभए कसैले भोगाउँछ भनेर म चाहिँ त्यस्तो कसैलाई पनि अनि हामी बदलाको भावना लिन चाहिँ मलाई मन लाग्दैन थियो।
त आदरणीय दर्शक महानुभावहरू, दुर्गाबहादुर थापा जो हुनुहुन्छ उहाँलाई चाहिँ यही अन्तर्वार्ता मार्फत पनि के भन्न चाहन्छु भन्दा, तपाईँले अन्जानवश पठाउनु भयो या नियतवश पठाउनु भयो, जुन नाङ्गो फोटो नाङ्गो भिडियो पठाउनु भएको छ त्यो हरेक नारीमाथि इज्जतमा धावा बोल्ने तपाईँले भिडियो पठाइरहनु भएको छ। र कल्पनाको मात्रै कुरा रहेन, कल्पनाजीको सम्पत्तिको यो खालि मुद्दामा केन्द्रित रहला, तर पछिल्लो घटनाले तपाईँमाथि आम दर्शकले हेर्ने नजर फरक हुनसक्छ। त्यसैले तपाईँले जुन भिडियो पठाउनु भएको छ तपाईँले माफी मागेर हुन्छ अथवा साइबर क्राइममा यो मुद्दा दर्ता भइसकेको हिसाबले पनि अहिले पछिल्लो समय नारीहरू सुरक्षित छैनन्, हत्या हिंसा बलात्कार भइरहेको छ भनिरहँदाखेरि तपाईँ जस्तो एउटा भिनाजु हुन साथ उमेरगत रूपमा पनि 52 वर्षको हुनुभयो होइन, छोरा हुनुहुन्छ छोरी हुनुहुन्छ, तपाईँले आफ्नो परिवारको इज्जतको ख्याल नराखिकन यदि त्यो भिडियो अथवा फोटो पठाउनु भएको छ भने नैतिक रूपमा पनि तपाईँको त्यो जिम्मेवारी तपाईँले वहन गर्नुपर्छ।
52 वर्षको हुन्छ, छोरा हुनुहुन्छ, 12मा पढ्ने श्रीमती हुनुहुन्छ
र यो मिडियाका कारण यो मिडियाबाजी भन्दा पनि उहाँलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि भिडियो तपाईँसँग सुरक्षित छ होइन,
र उहाँले पछिल्लो गुड टिभीसँग चाहिँ मैले पठाएको हुँ,
इन्टरभ्यू पनि दिनुभएको छ।
स्वीकार्नु पनि भएको छ।
तर कल्पना स्वीकार्नु भएको छ इन्टरभ्यूमा, मैले पठाएको हुँ, पठाएको मेरै भिडियो हो, तर कल्पना बस्नेतलाई नभएर अरू सरला थापालाई र खोइ अर्को के व्यक्ति अर्को सरला थापालाई चाहिँ पठाएको हुँ, कल्पनालाई चाहिँ होइन भन्नुभएको छ। सरला थापा मलाई पनि पठाउनु भएको छ, त्यो मेरै मेसेन्जरमा छ, त्यो मेरो पाटो त छँदैछ। म चाहिँ के भन्न चाहन्छु भने सरला थापा पनि एउटा 12मा पनि उसलाई हामीले उसको परिवार दाइलाई कुराकानी भएको छ, जो कसैलाई पनि म जस्तै नारी हो, कसै हजुरहरूको दिदीबहिनी आफ्नो श्रीमती हाम्रो गाउँ छरछिमेक सरला थापा हु एभर जो भए पनि एउटा इज्जत त इज्जत हो नि। कसैलाई पनि मैले फलानुलाई चाहिँ पठाएँ तँलाई पठाइन भन्न त पाउनु भएन नि। त्यो आफ्नो अब हाम्रो सबै परिवारले हेर्दाखेरि त्यो निर्वस्त्र शरीरको फोटो 52 वर्षको उमेरमा पठाउँदा सम्पत्तिको लागि यतिसम्म लाज पचाउनु पर्ने त इज्जतै नभइकन इज्जत बिना कमाएको लुटेको सम्पत्ति त अर्थ भएन नि।
त्यसमाथि ससुरालीको सम्पत्ति।
ससुरालीको सम्पत्तिको लागि
यो समग्र कुराहरू आइरहँदाखेरि चाहिँ हाम्रा प्रहरी जवान जसले नागरिकका लागि सुरक्षा प्रदान गरिरहनु भएको छ, तपाईँहरूका लागि यो एउटा समाजमा अराजकता निम्त्याउने प्रकारको घटना पनि हो। किन भन्दा नेपाल सरकारले नै अहिले पछिल्लो समय त्यस्ता साइटहरू जति पनि छन् बन्द गरिसकेको अवस्थामा एकजना व्यक्तिले एउटा हरकत गरिरहेको छ। त्यो तपाईँहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छन् यही अन्तर्वार्ता मार्फत। र अब कल्पनाजी, तपाईँहरूको यति धेरै कुरा आइरहेको छ होइन, र सम्पत्तिको लागि अब अदालतले फैसला गर्ने कुरा हो, तर अब नागरिक सुरक्षाको हिसाबले, जन सुरक्षाको हिसाबले तपाईँहरू यहीँ बसिरहँदाखेरि चाहिँ अब उपप्रमुख उपमेयर मन्जु देवकोटाले पनि भनिसक्नु भएको छ, तपाईँले पनि भिडियो देखाउनु भयो उहाँलाई।
हिजो उहाँसँग मैले उहाँलाई हिजो पनि हिजोको उहाँले गर्नु भएन भन्ने कुरा मिडिया मार्फत आएको थिएन। अब कस्तो हुन्छ भने काठमाडौँमा बस्छौँ हामीले पनि हाम्रो व्यवहार चलाउनलाई यहाँ घर बसेन भन्नुहुन्छ। हामी अब यहाँ घर बसेर आफ्नो नाममा छैन एक के बस्ने, बस्दाखेरि पनि पटक पटक कुटेर निकालिन्छ होइन। अर्काको नाममा भएको जग्गामा हामी मेरो भनेर बस्ने त कुरा आएन। बस्दा पनि भिनाजुले मेरो बुढीको नाममा भएको जुन त्यो भिडियो पठाउने भिनाजुले चाहिँ मेरो घर नाममा भएको सम्पत्तिमा किन आयो भनेर हामीलाई 9 बजे राति वडा अध्यक्ष उज्जवल थापा र त्यहाँ पुलिस प्रशासन जो क्षेत्राधिकारभन्दा बाहिरको कुरालाई ल्याएर घर निकाला गर्ने कुनै प्रशासनको हकमा पर्दैन। त्यो कुरालाई हामी 9 बजे राति रुँदै रुँदै निस्क्यौँ। त्यसपछि अदालतमा फैसला भइरहेछ, बदर भइसकेको छ, कार्यान्वयनतिर बाँकी छ। अब अदालतले पनि हाम्रो हक छोरा हुँदाहुँदै विवाहित छोरीलाई छोराकै हक मागेर दिन पाए, यो मैले मागेको सम्पत्ति होइन। उहाँहरूले म प्रति लान्छना लाउनै पाउँदैनन्। म त उहाँले जहाँ लानुहुन्छ त्यहीँ जाने हो, जे खाना दिनुहुन्छ त्यही खाने हो। उहाँले सम्पत्ति नै नलिएर रोडमै राखे पनि म रोडमै बस्नुपर्छ। कुरा रह्यो त छोराको हकबाट माग्नु भएको छ, बुहारीले खान्छे जान्छे, म नआए पनि त मैले छोडे पनि त म नभए नि अर्को बुहारी आउँथ्यो। त्यो लान्छना म प्रति लाउनु, उहाँहरूले ममाथि खोट देखाउनु, चरित्रको हत्या रात दिन गरिरहनु उहाँको पनि मानवताहीन। एक दिन म चाहिँ एउटा गड भरोसा पनि गर्छु उहाँहरूलाई, त्यो एक दिन त्यो वज्रपात आइलाग्छ। कसैले पनि आफ्नो एकजना महिला कुनै सम्पत्तिको लागि तीमाथि सक्षम महिला, म त्यस्तो अनपढ सानो लेभलको गरिबी परिवारको भएर उहाँहरूको सम्पत्ति देखेर मैले एउटा सम्पत्तिको लागि लान्छना लाउनु पर्ने, म लुलो लङ्गडो छुइनँ, म अशिक्षित छुइनँ, एकदम हेर्नलाई पनि भनौँ न समाजमै नटिक्ने खालको कुरूप छैन। म आफू सक्षम हुँदाहुँदै मैले कसैलाई नाम, कसैको नामको सिन्दुर पोते लाएर श्रीमती हो भनेर कसैको सम्पत्ति लुट्नु, त्यो त एउटा महिलाले सम्पत्तिको लागि कसैको सिन्दुर पोते लाएर हिँड्न सक्दैन। उहाँ
तपाईँहरूको कुरा धेरै आइसकेको छ। अब अन्तिममा जाँदा जाँदै कसैले पनि चरित्र हत्या गर्न पाउँदैन र मरेर लाने आखिरी सम्पत्ति जतिसुकै भए पनि केही पनि होइन, यो खालि भोगचलन गर्ने कुरा मात्रै हो। र हामीले लाने भनेको मर्दा एउटा नाम हो, इज्जत हो, प्रतिष्ठा हो, छवि हो, त्यो बचाइराख्नु जरुरी पनि छ। र तपाईँहरूले यति धेरै कुरा गरिरहँदाखेरि चाहिँ यो अन्तिमको केस अश्लील भिडियो म्यासेज आएको प्रसङ्गमा चाहिँ कमलामाई नगरपालिकाको उपमेयर र मेयर, त्यसै गरी नागरिक समाज, यी यावत राजनीतिक दलले पनि यो घटनालाई नजिकबाट अहिले हेरिरहनु भएको छ र सम्भवतः यहाँहरूको विषयमा उहाँहरूले पनि केही न केही पक्कै बोल्नुहुनेछ र घटनाले अर्को मोड नलियोस्, म सोलुसनको बाटोमा हामी जानुपर्छ, सोलुसन नै निकाल्नुपर्छ। हामीले जतिसुकै कुरा गरे पनि मेलमिलापको सिद्धान्त अपनायौँ भने, सँगै बसेर कुरा गऱ्यौँ भने सहज रूपमा त्यो समाधान निस्किन्छ पनि होला। र धेरै ठाउँ धाइसक्नु भएको छ। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ, किनकि सबै कुरा छर्लङ्ग भइसकेको छ। हामी दुर्गाबहादुर थापा तपाईँले भन्नुभएको छ, उहाँको पनि केही प्रतिक्रिया हामी लिन्छौँ, किनकि जसले भिडियो पठाउनु भएको छ, त्यो हरकत गर्नुभएको छ, कुन नियतले पठाउनु भयो त्यो पनि हामी गएर सोध्नेछौँ। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
म अन्तिममा दर्शकलाई भन्दा पनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हामी मर्छौँ बाँच्छौँ, हामी एकदम असुरक्षित तगारोमा छौँ। हामीलाई जति बेला पनि अरूलाई टोक्ने कुकुरले मलाई टोक्छ। एकपटकको घटना होइन, पाँचौँ पटकको घटना हो। एकचोटि नै कुट्दाखेरि पुलिसले उहाँहरूलाई के सचेत गराएको भए आज दोस्रो घटना गर्दैन थियो। लाई सचेत गरायो तेस्रो र चौथो पाँचौँ घटना हो आज। आज यसरी कुट्दा, यसरी निर्वस्त्र भयो भिडियो पठाउँदा, त्यस्तो खालको एउटा आमा सर माइजूलाई त्यस्तो शब्द लेखेर पठाउँदा सम्पत्तिका खातिर त्यो पठाउँदा पनि पुलिस प्रशासनले नखोजेर यत्तिकै आलटाल गर्छ भने अब चाहिँ म चाहिँ मेरो श्रीमानको हकमा म भन्दिनँ, म एउटा घरको परिवार नभए मेरो माइतीको पनि त इज्जत छ नि। म शरणार्थी बच्चा होइन नि, मेरो माइतीको, मेरो मम्मीको छोरी हुँ, मेरो ड्याडीको छोरी हुँ, मेरो भाइहरूको दिदी हुँ, दाईको बहिनी हुँ, मेरो त माइती छ नि। उहाँहरूको इज्जतको खातिर र म मेरो न्यायको खातिर अब म यहाँबाट काठमाडौँ जान्छु, हस्पिटलमै बसेर अनसन बसेर सरकारले मेरो ज्यानको कि त लिनु पर्यो। भोलि अनसन बस्दा बस्दै मऱ्यो भने कानुनका कुरा अलिअलि मलाई पनि थाहा छ, जे भए पनि भोलि सरकार जवाफदेही हुन्छ, होइन भने न्याय मरेको देश एउटा राजनीतिक आयो, स्थानीय सरकार आयो, ठुला ठुला ठाउँमा पुगे पहुँचवाला मात्र बाँच्न पाउने हो भने गरिबलाई ल्याएर रत्न के अरे उहाँ चाहिँ यहाँको खुल्ला मञ्चमा ल्याएर फाँसी दिए हुन्छ, गोली ठोकिदिए हुन्छ। हामी चाहिँ हाम्रो पावर र पहुँच नहुने, गार्जेन नहुने मान्छे चाहिँ हामी बाँच्न नपाउने, सम्पत्तिको पाटो आफ्नो ठाउँमा छ हेर्नुहोस्। तर बाँच्नै यस्ता खालका भिडियो पठाउने, यस्ता खालका मेसेज पठाउने जो माइजूलाई भान्जाले र सरकार मौन रहने, पुलिस प्रशासन मौन रहने, मिडियामा आएर के हुन्छ भनेर प्रशासनले गैर जिम्मेवारी उत्तर दिने। म अनसन बस्छु, मेरो ज्यानको जिम्मा लिन्छ र मेरो न्याय मर्नु हुँदैन। हक अधिकारको कुरा अदालतले दिन्छ, बाँच्न पाउने अधिकार छ कि छैन जनतालाई, त्यो कुरामा म अनसन बसेर सरकार समक्ष लाइभ बसेर अब म छोड्दिनँ, किनकि अति अन्याय भइसकेको छ। र अन्तमा के भन्न चाहन्छु भने यहाँका समाज जो जति जे छन्, यदि मेरो अंशै नपाए पनि यहाँका समाज जो मेरो विरुद्धमा बोल्ने समाजले पाउने होइनन्। भोलि मिल्दाखेरि घरको झगडा नङकाटी मासु दुख्छ, भोलि आए झुके भन्यो भने हामी मेलमिलाप पनि हुन सक्छौँ। माया भन्ने कुरा भावनात्मक हिसाबले पलाउन सक्छ आफन्तमा। भोलि ती समाजले ममाथि खोट देखाएर भोलि सासु बुहारी मिलाउला, आमाजु नन्द मिलाउला, भान्जा मामा मिलाउला, भोलि ती थर्ड पर्सन जो मेरो विरुद्धमा बिना प्रमाणका मैले नचिनेका व्यक्तिहरू मुख छोपी छोपी आएर भिडियोमा बोल्नेहरू भोलि तिनीहरू लज्जास्पद आफै हुनुपर्छ। घरको मामला हो, बाहिर निकाल्नु कुरा थिएन। र अब म पत्रकार मित्रहरूलाई पनि एउटा अनुरोध हजुरहरूलाई पनि गर्न चाहन्छु कि सम्बन्धित व्यक्तिलाई जो एसपी कार्यालय प्रमुख जो विपक्षीहरूलाई राखेर उहाँहरूले पठाइ त पठाइ भनेर होइन कि न्याय मरेको अति नै छ, हामीले बाँच्न पाउनुपर्छ। यसलाई हजुरहरूले पनि, किनकि अरूलाई त टेर्दैन नि, यहाँ पत्रकार मित्रहरूले त के हो सत्य तथ्य खोज्दै जाँदाखेरि हजुरहरूको अधिकार छ, क्षेत्राधिकारभित्र पर्छ, यसलाई अलिकति तालमेल गरेर सम्बन्धित ठाउँसम्म ध्यान आकर्षण गराइदिनु हुन हामी पत्रकार मित्रहरूलाई पनि एकदम विनम्र अनुरोध।
अवश्य पनि त्यो हाम्रो पहल कदमी रहन्छ पनि र हरेक नागरिक बाँच्न पाउनुपर्छ, तपाईँहरूको पनि अधिकारको कुरा हो, बाँच्नु पाउनु पर्यो। र मलाई लाग्छ धेरै कुरा आइरहँदाखेरि अवश्य पनि यसले रिजल्ट पक्कै दिन्छ। तपाईँहरू निराशा चाहिँ नहुनु होला, अलिकति निराशावादी कुराहरू धेरै भयो भने त्यसले अन्तै मोड लिन सक्छ। त्यो भएर हामी आशावादी रहनुपर्छ, किनकि हामी सचेत प्राणी हौँ। त्यो भएको हिसाबले आशावादी रहौँ, पक्का तपाईँहरूको न्यायको पक्षमा केही न केही रिजल्ट अवश्य आउनेछ। आशावादी रहौँ होला। यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद छ, धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.